इजरायल रोजगारको विषयमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। 1231 जना पास भएका छन्, उहाँहरूको अवस्था के हो, अब नयाँ कोटा कहिले आउँछ, अब तयारी कसरी गर्ने, स्पिकिङमा B1 कसरी ल्याउने, कहाँ केयर गिभर ट्रेनिङ लिने आदि इत्यादि विषयवस्तुमा छर्लङ्गै बनाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेदेखि नै यो भिडियोलाई सेयर गरिदिनुहोस् अनि टक्क लाइक गरिदिनुहोस्। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि अनिवार्य गर्नुहोला। त्यसै गरी तपाईँहरूलाई यो जानकारी गराउँ कि साप्ताहिक रूपमा हामीले the open talk भन्ने एउटा कार्यक्रम लन्च गरेका छौँ। यो साप्ताहिक रूपमा आउँछ। यहाँ स्क्रिनमा देखिरहनु भएको छ। यो भिडियो पुरा हेर्नुहोला। तपाईँहरूले समाजका पीडित व्यक्तिहरू, समस्यामा परेका व्यक्तिहरूलाई हामीले स्टुडियोमा बोलाउँछौँ अनि समाजका विभिन्न विषयवस्तुमा कुराकानी गर्छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला है साथीहरू। अब विषयवस्तुतिर प्रवेश गर्न चाहे। साँच्चै अब इजरायलमा के हुन्छ त? 1231 जना पास हुनुभएको छ, सबैलाई बधाई पनि भन्न चाहन्छु। देश छोड्न जानेहरूको सङ्ख्या धेरै हुँदै गइरहेको अवस्थामा यो थोरै एउटा सङ्ख्यालाई बधाई मैले दिएँ, यसको लागि सरी, माफी चाहन्छु। किनकि वैदेशिक रोजगार आफैमा राम्रो सङ्केत होइन। आफ्नै देशमा बसेर केही गर्नुपर्ने हो, रोजगार सिर्जना गर्नुपर्ने हो, तर त्यो अवस्था यहाँ छैन। जहाँ अपर्च्युनिटी धेरै हुन्छ वैदेशिक रोजगार तबसम्म कोल्याप्स हुँदैन। वैदेशिक रोजगार निमिट्यान्न हुनुपर्छ भन्ने कुरा सुन्दाखेरि मलाई ताजुब लागेर आउँछ, मलाई हाँसो उठ्छ। मैले नेपालमा 50,000 रुपियाँ मुस्किलले कमाइरहेको छु भने जहाँ मैले 1 लाख कमाउँछु, अह म यो देशमा बस्दिनँ। संसारभरिको नियम नै यही हो। करियर ग्रो गर्नका लागि, प्रगति गर्नका लागि वैदेशिक रोजगारमा जान्छन्। त्यसै अनुसार इजरायल पनि एउटा कन्ट्री हो जहाँ सरकारले जिम्मा लिएको छ, सरकारले पठाउने गर्दछ उताको संस्थासँग सहकार्य गरेर, पिबासँग सहकार्य गरेर नेपालबाट केयर गिभरका रूपमा इजरायल पठाउने गरिएको छ। सदाझै योपालि पनि 2300 को कोटा खुलाइएको थियो। 2300मा दुर्भाग्यवश 1231 जनाले मात्रै स्पिकिङमा B1 ल्याउन सके, जुन B1 पिबाले तोकेको थियो। पिबाले B1 ल्याउने क्यान्डिडेटहरूलाई मात्रै इजरायल ल्याउनुपर्छ भनेर नेपाल सरकारलाई जानकारी गराएको थियो। यसै अनुरूप एक्जाम दिने संस्था CIIN ले सम्पूर्ण रिपोर्टहरू दोफेलाई पठाएको थियो र यतिखेर फर्म भरिसक्नु भएको छ र डकुमेन्ट यो भिडियो हेर्ने बेलासम्म, आज सुटिङ गरे भोलि आउँछ यो भिडियो भनेपछि तपाईँ त्यो बेलासम्म सबैको एप्रुभ हुन्छ कि त रिजेक्ट हुन्छ। हाल्नुपर्ने डकुमेन्टहरू सबैले हालिसक्नुभयो होला। अब तपाईँहरूको प्रक्रियाको लागि नयाँ नोटिस आउँछ। नोटिस आउने बित्तिकै म तपाईँहरूलाई अर्को सूचना दिनेछु। अनि अर्को कुरा, महत्त्वपूर्ण कुरा के हो भने अब 2300 को कोटामा 1231 जना मात्रै पास भएको कारणले गर्दा अब अपुग कोटाको निर्णय भने पिबासँग सहकार्य गरेर हुने भएको छ। अब यो 1200 जनालाई पहिला लाने, त्यसपछि नयाँ विज्ञापन खुलाउने कि अथवा सँगसँगै प्रोसेस गराउने भनेर छलफल भइरहेको बुझ्नमा आएको छ। त्यसका लागि तपाईहरूले केही समय धैर्य गरिदिनु होला, हल्लाको पछि नलाग्नु होला। अनि महिला र पुरुषको सङ्ख्या 60% महिला र 40% पुरुषलाई लाने हो नियमअनुसार। यो अनुसार महिलाहरूको सङ्ख्या अत्यन्त कम छ भन्ने सुन्नमा आएको छ। यस्तो अवस्थामा केटाहरूको लकी ड्र हुन सक्छ भन्ने अनुमान पनि छ, जुन अर्को सूचना आएपछि मात्रै तपाईहरूलाई मैले जानकारी गराउन सक्छु। लकी ड्रमा परे तापनि ती 1200 जना मध्ये जतिजना केटाहरू हुनुहुन्छ उहाँहरू स्योर सर्ट लिस्टमा पर्ने क्यान्डिडेटहरू हुन्। सो यदि भविष्यमा केही भएन भने त्यो भनेको स्योर सर्ट इजरायल पुग्ने क्यान्डिडेट हुन् भन्दा फरक पर्दैन। अब नयाँ कोटा कहिले आउँछ त, यतातिर ध्यान देऊ। मैले भनिसकेँ 1200लाई उडाएर नयाँ कोटा खोल्ने या अहिले त्यसलाई प्रोसेसमा पनि गर्ने, अर्को पनि खोलाउँदै गर्ने, यो जे पनि हुनसक्छ, धैर्य गर्नुहोला। यति बेला भनेको तपाईँहरू जोगिने बेला हो, यति बेला भनेको तपाईँहरूले सिप सिक्ने बेला हो, तयारी गर्नु पर्ने बेला हो। यसो भन्दैमा लाखौँ रुपियाँ खर्च गरेर कृपया कुनै पनि ट्रेनिङ सेन्टरहरूमा अथवा ग्यारेन्टी पास, घुसखोरी जस्ता यस्ता गतिविधिहरूमा संलग्न नभइदिनु होला।
कसैले पनि पास गराउन सक्दैन। G to G fair हुन्छ, यसमा दुई मत छैन। CIIN को परीक्षामाथि पनि गम्भीर प्रश्न उठेको छ, मिडियाहरूमा व्यापक रूपमा आएको छ, तर त्यसको स्पष्टीकरण CIIN ले दिनै पर्छ र दिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। तपाईलाई के लाग्छ, CIIN को परीक्षा पूर्ण रूपमा फेयर थियो या के थियो? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब नयाँ कोटा आउँछ, तयारी त गर्नु पर्यो, इङ्ग्लिस त बोल्नु पर्यो, B1 त ल्याउनु पर्यो। यसका लागि तपाईहरूले तयारी भनेको आफैबाट सुरु गर्ने हो, कसैलाई सोध्नु पर्दैन। प्रवास टिभीका हरेक भिडियोहरू हेर्नुहोस्, त्यहाँ इनफ छ भन्न चाहे। च्याट जिपिटी छ, च्याट जिपिटीले तपाईँलाई राम्रोसँग गाइड गर्छ। अब सिक्ने, पढ्ने कि नपढ्ने भनेर क्वेसन आउन सक्छ। पहिला के भयो, तपाईहरूले पढ्नु भएन अङ्ग्रेजी भाषा, अनि सूचना आयो, अनि 15 दिनभित्रमा तपाईँहरू तयारी गरेर एक्जाम हलभित्र प्रवेश गर्नुभयो, अनि तपाईँको स्पिकिङमा B1 आएन, अन्यमा पनि सोचे जस्तो आएन, क्वेसन गाह्रो भयो, तयारी पुगेन भन्ने कुरा मान्नुहुन्छ नि तपाईँहरू। यसको लागि तपाईँहरूले अहिलेदेखि नै तयारी भने गर्नुपर्छ। इङ्ग्लिस ल्याङ्ग्वेज पुरा तपाईँहरूले पढ्नै पर्छ, अरू विकल्प छैन। सर्टकट वे यो दुनियाँमा केही पनि छैन। छोटकरीमा पढेर पास गर्न सकिँदैन। हेल्पिङ भर्ब जब तपाईँलाई आउँदैन भने टेन्स पढ्न गाह्रो हुन सक्छ। इजेमार पछाडि भर्ब फोरको प्रयोग गरेर एउटा राम्रो सेन्टेन्स बनाउन सक्नुहुन्न भनेदेखि तपाईँ B1 आउँदैन। हिजोको घटनाक्रमहरू अङ्ग्रेजीमा व्याख्या गर्नलाई सिम्पल पास्ट टेन्सको प्रयोग गर्नु पर्दछ भन्ने बुझ्नु भएको छैन भने सरी, तपाईँको B1 आउँदैन। वर्तमानको कुराकानी गर्नुपर्दा simple present tense he she इटसँग सधैँ V5 को प्रयोग गरिन्छ भनेर यदि आउँदैन भने B1 ल्याउन सक्नुहुन्न। तपाईँले आफ्नो परिचय, आफ्नो गाउँ ठाउँको विषयमा अनि कुनै पनि विषयवस्तुमा 1 मिनट बोल्न सक्नुहुन्न भने आउँदैन। अब भन्नुहोस्, पढ्ने कि नपढ्ने, त्यो मैले तपाईहरूमा छोड्न चाहेँ। यदि पढ्ने इन्ट्रेस्ट हो भने, तयारी इन्ट्रेस्ट गर्ने हो भने थोरै पैसामा अनलाइन र फिजिकल क्लासका लागि यो नम्बरमा मजाले तपाईहरूले वाट्सएप गर्न सक्नुहुन्छ। आजबाट जोइन गर्नुभयो भने जति बेला खुल्छ, खुलेपछि ठ्याक्कै हामी इजरायलको मोडल क्वेसनहरूको प्याटर्नमा गएर अध्ययन गर्न सक्छौँ। अब अलिकति छुट्टै कुराकानी गरौँ। स्पिकिङमा B1 कसरी ल्याउने? अरूमा त सबैको आएको छ, तपाईहरूलाई सबै राम्रो गर्नुभएको छ, सिर्फ स्पिकिङ तपाईँको इस्यु हो। यो इस्यु हुनुका 4-5 वटा कारणहरू मैले स्पष्टसँग देखेको छु। नम्बर 1, टेक्निकल पार्ट हो, CIIN ले गाइड नगर्नु। नम्बर 2, तपाईहरूले प्र्याक्टिस नै नगर्नु, मोडेल क्वेसन एन्सरहरू अध्ययन नै नगरिकन ब्लाइन्डली एक्जाम हलभित्र जानु। मेरो अगाडिको भिडियो, सबैभन्दा सुरुको भिडियो हेर्नुहोस् त मेरो, त्यहाँ मैले मोडेल क्वेसनहरू कति भनेको छु। त्यो मध्ये क्वेसन तपाईहरूलाई पऱ्यो कि परेन ल मलाई भन्नुहोस् त। एक्जाम दिने साथीहरूले कमेन्टमा लेखिदिनुहोस्, तपाईहरूलाई मैले पढाएका मध्ये क्वेसनहरू आएका थिए कि थिएनन् त्यो भन्नुहोस्, मैले भनेको अनुसार आएको थियो कि थिएन त्यो भन्नुहोस्। अनि के तपाईँले नपढाए होइन? सर्टकट वेबाट रिजल्ट खोज्ने प्रयास नगर्नु होला my dear and near viewer. Clear भन्ने मैले, कुनै वे छैन। अब स्पिकिङको पार्ट 1लाई तपाईहरूले अलिकति बढी ध्यान दिनु पर्यो। पहिलाका क्वेसनहरू दोहोरिनेवाला छैनन्, सबैले पास गर्छन्, अब मलाई थाहा छ दोहोऱ्याउँदैन होला। त्यही रिलेटेड क्वेसनहरू धेरैभन्दा धेरै पढ्ने बानीको विकास गरौँ, ग्रामरहरूमा फोकस गरौँ, भोक्याबुलरीहरू दिनको 20वटाका दरले अध्ययन गर्ने गरौँ, अलिकति एडभान्स भोक्याबुलरीहरू पढ्ने गरौँ। What is your name, where are you from, अनि त्यसै गरी how old are you, do you work or study, what kind of experience do you have, or explain about yourself, अनि tell me about your family, tell me about your home town. यो विषयवस्तुमा त तपाईहरूले यता ग्रामर, भोक्याबुलरी र टेन्स सिकेपछि त आफै सेन्टेन्स बनाउन सिक्नुहुनेछ नै, हो कि होइन भन्नुहोस् त। यति गरिसकेपछि अब पार्ट 2मा व्याख्या गर्नको लागि पार्ट 1 भन्दा अलिकति भास्ट हो, त्यसलाई अलिकति 20 सेकेन्ड बोल्नलाई तपाईहरूलाई गाह्रो हुँदैन।
अब हामीले कसरी पढ्ने त्यतातिर ध्यान दिनु होला। पार्ट 3 र पार्ट 4 मा रिडिङ केही पनि गाह्रो छैन। पार्ट 5 मा 1 मिनट बोल्ने हो, त्यो पनि तपाईहरुले मजाले प्र्याक्टिस नगरिकन आउँदैन, प्र्याक्टिस नगरिकन आउँदै आउँदैन। अब सबै इङ्ग्लिसमा राम्रो गर्नको लागि तपाईहरुले पढ्नुपर्ने चाहिँ के के हो त, ध्यान दिएर सुन्नुहोस्। यदि इजरायल जाने र इङ्ग्लिसमा सक्सेस हुने नै हो भने पढेपछि त के खेर जान्छ त हो, पढ्नु त पर्यो नि त। इजरायल गइएन भने पनि भोलि कोरियाको E7 visa खुलेको छ क्यारे, अब त्यसमा पनि त स्किल चाहिएला, त्यसमा पनि इङ्ग्लिसमा चाहिँ अब इन्टरभ्यू भयो भने त पास गर्नु पर्ला नि, युरोपका कुनै देशहरूको इन्टरभ्यू भयो भने पास गर्नु पर्ला नि। तपाईँको स्किल एक्सपिरियन्सहरू इङ्ग्लिसमा एक्सप्लेन गर्ने क्यापासिटी हुनु पर्यो होला नि। पढ्दामा खेर जाँदैन है। सो पढ्नुहोस्, तयारी गर्नुहोस्, यसरी पढ्नुहोस्। तपाईँ सुरुमा grammar is, am, are, was, were, can, could, may, might, shall, should, do, does, did, have, has, had, need, ought के के छन् ती हेल्पिङ भर्ब सबै पढ्नुहोस्। तिनीहरूलाई वाक्य बनाउने तिनीहरूको युजेसहरू सिक्नुहोस्। बल्ल I am in the room भन्न सक्नुहुन्छ, I am making video भन्न सक्नुहुन्छ, I am feeling tired भन्न सक्नुहुन्छ, he is coming here भन्न सक्नुहुन्छ, he is so handsome भन्न सक्नुहुन्छ, he is a nonsense person भन्न सक्नुहुन्छ। अनि त्यो पढिसकेपछि मोडल भर्ब पढ्नुहोस्, can, could, would अनि ought to, त्यसै गरी must, should के के छन् हैन, त्यो पनि तपाईहरुले मोडल भर्बभित्र पढ्नुपर्छ। मे, माइट पनि हुन्, अरू धेरै छन्, सल पनि छ, वुड पनि छ, कुड पनि छ हैन। अनि त्यो पढिसकेपछि बिच यो पनि पढ्दै जानुहोस्, बिच बिचमा सेल्फ इन्ट्रोडक्सन पनि पढ्दै जानुहोस्, न्यू भोक्याबुलरी पढ्दै जानुहोस्। ए फेरि ग्रामरै ग्रामर पढेर पागल हुने चाहिँ होइन, त्यसरी अङ्ग्रेजी सिकिँदैन, गाह्रो हुन्छ। सो अलिकति इन्जोय गरेर रमाइलो तरिकाले पढ्दै जानुहोस्। त्यसपछि तपाईँले भोक्याबुलरीहरू दिनमा कम्तीमा पनि 20वटा भोक्याबुलरी सिक्नुहोस्। अनि डेली अलिकति एडभान्स खालका यो नाउनहरू, यो भयो भर्बहरू, go, eat, come, dance, play के के हुन्छन्, कन्टिन्यू सिक्दै जानुहोस्, प्लिज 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 है, बढाउँदै जानुहोस्। त्यो शब्द भण्डारको एउटा जब तपाईँसँग आउँछ नि, त्यसपछि तपाईँलाई अङ्ग्रेजी बोल्न कसैले पनि रोक्दैन, अनि B1 आउँछ सजिलैसँग। अनि रिडिङ राइटिङ त्यो म भिडियो नै बनाउँछु यसको विषयमा। अब कन्टिन्यू तपाईँहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज टिचरै राखेर सिकाउने प्लान छ मेरो। कृपया तपाईँमध्ये कोही हिब्रू ल्याङ्ग्वेज पढाउन चाहनुहुन्छ मेरो युट्युब च्यानलमा भने प्लिज तपाईँलाई स्वागत छ, मलाई सम्पर्क राख्न सक्नुहुन्छ। अनि यो क्याम्ब्रिजको इङ्ग्लिस पढाउन चाहनुहुन्छ भने पनि तपाईँलाई स्वागत छ, तपाईँ सजिलैसँग आउन सक्नुहुन्छ है। एनइओ समग्रमा। अनि केयरगिभरको ट्रेनिङ पनि तपाईँहरूले सँगसँगै लिनुपर्ने हुन्छ। केयरगिभर ट्रेनिङ कहाँ लिने त्यो तपाईँमा भर पर्छ। सिटिबिटीबाट मान्यता प्राप्त होस्, पैसा मजाले फेक सर्टिफिकेट इस्यु नहोस्, मजाले सिक्नु पर्यो, तपाईँहरूले सिक्नु पर्यो। आवश्यक घन्टाहरू सिकेर मात्रै सर्टिफिकेट लिएको हुनु पर्यो तपाईँहरूले। फेरि यो सबै कुरामा ध्यान दिनु होला र अल the best भन्न चाहे साथीहरू। सो धेरै बोले आजको भिडियोमा, कस्तो लाग्यो? सो जाँदा जाँदै कमेन्ट लेखिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। वैदेशिक रोजगारमा भए गरेका गतिविधिहरूको विषयमा कृपया कुनै समस्या भए, गुनासा भए यसमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ। यो समाचार र मिडिया कभरेजको लागि मात्रै हो, यो बाहेक अन्य आशा नराख्नुहोला हामीबाट। अनि the open talk हामीले साप्ताहिक एउटा प्रोग्राम चलाएका छौँ, अघि नै भनेको थिएँ। यो भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनु होला, माया गरिदिनु होला, लाइक पनि गरिदिनु होला यो भिडियोलाई, यो कार्यक्रमलाई। अझ हरेक साता नयाँ नयाँ पाहुनाहरूलाई हामी स्टुडियोमा बोलाउँछौँ र भलाकुसारी गर्छौँ भन्दै आजको भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। सबैको जय होस्, सबैको भलो होस्। नमस्ते।